ओके, यी हुन् आज कार्यक्रम के छ नेपालमा बज्ने गीतहरू, अर्थात् भर्खरै क्लिप्समा सुन्नुभएका गीतहरू मध्येबाट नै आज हामी के छ नेपालमा तपाईँलाई रमाइला रमाइला नयाँ पुराना गीतहरू, मिठा मिठा गीतहरू सुनाउनेछौँ। हरेक आइतबारदेखि शुक्रबारसम्म यो कार्यक्रम बज्ने गर्दछ मात्र रेडियो कान्तिपुरमा दिउँसो अर्थात् अपराह्न 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म के छ नेपालको नाममा, अर्थात् यो कार्यक्रमको नाम हो के छ नेपाल। आज पहिलो दिन हप्ताको महेश कुराकानी गर्ने गर्दछु, रमाइलो रमाइलो कुराकानी। तपाईँले फोन गर्नुभयो भने फोन नम्बर त त्यही हुन्, रेडियो कान्तिपुरको पुरानो नम्बर 55 41 905, त्यसै गरी 55 41 906 01, यो डिस्ट्रिक्ट कोड काठमाडौँको, तपाईँहरू नजिकै नै होला। र कृष्णजी अनि त्यसै गरी महेश, हामी दुईजना छौँ तम तयार तपाईँसँग कुराकानी गर्नको लागि। कुराकानी चाहिँ मेरो मात्रै हुनेछ, फेरि उहाँले चाहिँ फोन रिसिभ गर्नुहुनेछ। त फटाफट हामी अहिले पहिलो कलरसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ र कोही हुनुहुन्छ लाइनमा पनि हामी कुराकानी गरिहालौँ। हेलो,
नमस्कार।
नमस्ते, को बोल्नुभयो?
भोजपुरबाट।
हजुर,
म सकुना भोजपुरबाट, सकुना राई।
सगुना राई। ओ, बिहान पनि फोन गर्नुभएको थियो तपाईँले?
हजुर।
ओके, अनि के बिहानदेखि दिउँसोसम्मै फोन मात्रै डायल गरिरहने?
हजुर,
अब के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै बसिरहेको, प्रोग्राम सुन्दै फोन डायल गर्दै।
गीतहरूको क्लिप सुन्नुभयो कि भएन? झलक
सुने।
कुन गीत सुन्न चाहनुहुन्छ?
मलाई त्यो लास्टको छ नि मेरो प्यारो भन्ने।
हजुर, ल ठिक छ। 5जना साथीहरूलाई तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ, कसको लागि?
5जना साथी भन्नुपर्छ हाम्रो उदयपुरतिर हुन्छ रियाङमा राई, अनि धनकुटातिर गरिमा राई, अनि भोजपुरतिर परविन मगर, अनि पार्वती खत्री पारू, अनि राई अजय लगायत सबै साथीहरूलाई भनेर।
ओके, नमस्ते। र हामी सिने गुरुङको गीत सुनाउँदैछौँ, के छ नेपालमा पहिलो गीत। आज हामी कलरसँग फटाफट कुरा गर्ने सोचाइमा छौँ कार्यक्रम के छ नेपालमा। र यो कार्यक्रम के छ नेपाल स्पोन्सर बाई स्यामसुङ। दिउँसो 1 बजेको कान्तिपुर डायरी पछाडि 2 बजेसम्मको के छ नेपाल यो फर्स्ट हाफलाई चाहिँ स्पोन्सर गरेको छ स्यामसुङले। र आउनुहोस् सेकेन्ड कलरसँग कुराकानी गर्ने हाम्रो कोसिस छ अबको क्रममा। को हुनुहुन्छ लाइनमा? नमस्ते।
सर।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट कृष्ण दाहाल।
कृष्ण ढकाल।
दाहाल।
ओके, कृष्ण दाहालजी। कृष्णजी, धनकुटा कुन ठाउँमा हुनुहुन्छ?
धनकुटाको म जितपुर हो। धेरै न धेरै पहिले पनि फोन त लाग्थ्यो तर रिसिभ नहुने है, धेरै गाह्रो क्या।
हजुर, गाह्रो, आज त गाह्रोलाई तपाईँले।
आज चाहिँ अलिक सहज भयो आज।
हजुर, अनि के गर्दै हुनुहुन्छ ल भन्नुहोस्, के गर्दै हुनुहुन्छ आजकल?
हजुर, अहिले होइन, अहिले त अब सानो यसो जब छ है, त्यो जबमा संलग्न छु।
ए, केमा, कस्तो जब हो?
हजुर, यसो स्कुलतिर काम गर्छु।
ए, अनि तिहार कस्तो भयो?
तिहार ठिकै छ, रमाइलो भयो, मौसमले साथ दियो है, रमाइलो छ।
आजबाट ड्युटी सुरु?
हजुर, मैले एउटा यो कान्तिपुरमा मैले एउटा सुझाव पनि राख्न खोजेको।
ए हुन्छ, स्योर, राख्नुहोस् न।
हजुर, यो हाम्रो एरियामा यो कान्तिपुर एफएम बज्दैन है, अनि मैले पहिले पनि भनेको थिएँ, सुनिँदैन त।
हजुर, बज्दैन कि सुनिँदैन भन्नाले कस्तो सुनिँदैन?
हजुर,
कहिलेदेखि?
धेरै भयो, धेरै भयो, पहिले अलिअलि सुनिन्थ्यो तर पछि त्यो पनि बन्द भयो, लगभग निकै भयो, 3-4 वर्ष भयो।
3-4 वर्ष?
हजुर,
अरे त्यस्तो त नहुनु पर्ने।
अनि खै अब हाम्रो क्षेत्रमा त त्यही मैले त्यही सुझाव राख्न पनि म एकपल्ट कल गरिरहेको होइन।
ए हजुर
अनि एकपल्ट अस्ति एकपल्ट लागेको थियो र मैले सुझाव राखेको थिएँ, ठिकै छ राख्छु भन्नुभएको थियो, त्यो अहिले चाहिँ सुधार हुन सकेको छैन है।
हजुर, तपाईँहरूको ठाउँ एकदम गहिरो ठाउँ छ र त्यो
अनि मैले फेरि पनि यसलाई रिपिट गर्नलाई मैले आज। हजुर,
जितपुर त गहिरो त होइन त खास त होइन?
जितपुर गएर त होइन, तर खै किन किन धनकुटा खै यहाँ हाम्रो चाहिँ एरियामा खै खासै अब त्यो कान्तिपुर सुन्न सकिँदैन।
तपाईँको भनेको जितपुर भनेपछि म पुगेको ठाउँ हो त्यो, यदि अरू नदीको छेउछाउतिर होइन?
यो यसो छ क्या हो, त्यसमा नि के छ भने अलिकति यो दक्षिणी मोडामा चाहिँ अलिक सुन्न सकिन्छ होइन, यो उत्तरी मोडाको भूभागमा चाहिँ लगभग सुन्न सकिँदैन।
हजुर, ए ल ठिक छ।
अनि सुन्नु न, यहाँ एउटा के छ हाम्रो एरियामा यो चित्रे अथवा यो बसन्तपुर अलिक अग्लो ऊ छ होइन, त्यहाँनिर यस्तो हामीले रिपिटर हामीले राख्न सकेको खण्डमा यसले धेरै पूर्वाञ्चललाई धेरै ठाउँ समेट्न सक्छ, लगभग पुरै ठाउँ समेट्न सक्छ होइन।
हजुर, हो, तर भेडेटारको हाम्रो रिपिटर टावरले पनि त्यहाँसम्म त पुग्नुपर्ने हो। के भएर रहेछ एकपल्ट बुझ्ने हामी कोसिस गर्छौँ।
त्यसो मैले भने नि त, जस्तो कि दक्षिणी मोडालाई अब समस्या छैन होइन, तर उत्तरी मोडा भएको भूभागलाई चाहिँ गाह्रो छ क्या।
हजुर, ए हजुर, ठिक छ। के गर्न सकिन्छ एकपल्ट हामी यहाँ कुरा म इन्डिभिजुअली पनि राख्छु एकपल्ट कुरा।
हजुर हजुर,
त कृष्णजी, त्यसो भए तपाईँले आज गीतहरूको क्लिप सुन्नु भएन पक्कै पनि?
सुन्नु न, सुन्न त कोसिस गर्छु तर के गर्ने है अब त्यस्तै हो।
ठिक छ। अब रेडियो सुनिँदैन भने पछाडि त के गर्ने, अनलाइनको माध्यमबाट सुन्नु पऱ्यो कि त होइन?
हजुर
अब अनलाइनमा समस्या होला त्यहाँ पक्कै पनि।
होइन, यसो छ अब रेडियो यस्तो सुलभ हुँदैन अनलाइन पनि होइन, त्यस्तो गाह्रो हुन्छ।
हजुर,
अनि मैले चाहिँ अब त्यो सुन्नुभन्दा पनि मैले यही सुझाव राख्नलाई नै मैले विशेष गरी कल गरेको।
हस्, तपाईँको सुझावलाई एकदम सिरियसली चाहिँ हामी लिन्छौँ, किनभने तपाईँले धेरै पटक पनि भनिसक्नु भएको रहेछ होइन?
हजुर
त्यही भएर एकपटक के गर्न सकिन्छ हामी हेर्छौँ।
हजुर, हुन्छ
र तपाईँको लागि एउटा गीत सुनाउँछौँ हामी, कसलाई सुनाउन चाहनुहुन्छ?
हुन्छ। अब यो कस्तो भन्दा नि मेरो परिचित सम्पूर्ण मित्रजनहरू है, जो जो सुन्दै हुनुहुन्छ अहिले यो कान्तिपुर एफएम यहाँलाई अनि कान्तिपुर होल युनिटलाई है, र मेरो आवाजमा परे सम्पूर्णलाई मजाले अब सुनेर इन्जोय गर्नु होला भन्दै मैले बिदा हुन चाहन्छु भाइ।
हजुर हजुर, हुन्छ अवश्य पनि। र उहाँ हुनुहुन्थ्यो कृष्ण दाहाल धनकुटाको जितपुरबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो र उहाँले रेडियो कान्तिपुर आफ्नो एरियामा सुनेन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। अब यो के कारणले हो होइन, यो अब फ्रिक्वेन्सी मोडुलेसनको कुराहरू हुन्छन्, अब यो लाइट सिस्टममा चल्छ, अब यस विषयमा त मैले धेरै बोल्नु पर्दैन, तथापि के हुन्छ के गर्न सकिन्छ त्यसतर्फ हामी ध्यान चाहिँ दिनेछौँ भन्दै एउटा गीत सुनाउँछौँ हामी। र यो गीत रहनेछ नम्बर 1 I'm sorry बोलको गीत हामी सुन्छौँ। यो फाटेको जुत्ता नेपाली चलचित्रको गीत रहनेछ अहिलेको लागि हामी तपाईँलाई सुनाउँछौँ। र अर्जुन कुमार यो महिनाको लागि रेडियो कान्तिपुरमा star on the red carpet रहेका छन्। फाटेको जुत्ताबाट यो चलचित्र अब रिलिज हुँदैछ अल नेपाल कार्तिक 17 गतेबाट। यो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ के छ नेपाल, स्पोन्सर बाई स्यामसुङ। र आज कुराकानी गरिरहेको छु महेश कृष्णजीसँगै। फोन गर्नुहोस् 01 अर्थात् 01 55 41 905 अनि अर्को नम्बर रहेको छ 55 41 906। दुईवटा नम्बर्समा हामीलाई कल गर्नुहोस् फटाफट। हामी धेरैभन्दा धेरै कलरसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ आजको के छ नेपालमा चाहिँ। र लागौँ थर्ड कलरतर्फ। को हुनुहुन्छ थर्ड कलर के छ नेपालको लागि? हेलो हेलो,
हेलो सर, नमस्कार।
नमस्कार सर, को बोल्दै हुनुहुन्छ?
म सुमन सुवेदी, धरान 17 रेलवे।
धरान 17 रेलवेबाट।
हजुर हजुर।
अनि त्यहाँ रेलको लिक छ कि छैन आजकल?
सबै अब अहिले चाहिँ छैन, धेरै वर्ष भयो है।
हजुर
त्यो नाममा मात्रै सीमित छ, लिकै छैन सर।
छैन है। पहिले त हामी म सानो हुँदा जाँदाखेरि त ढुङ्गा बोक्ने रेलको त्यहाँ डब्बाहरू पनि थियो नि त,
अँ थियो सर, त्यति बेला थियो। अब अहिले चाहिँ अब अवशेष पनि छैन, नाम मात्रै हो।
नाम मात्रै। ओहो, ठिकै छ। अनि के के गर्नुहुन्छ तपाईँ रेलवेतिर?
बसी बसाइ हो, त्यस्तो केही पनि छैन। यसो सो अध्ययन गर्दै बस्छु।
के गर्दै
सो अध्ययन।
अध्ययन गर्नुहुन्छ?
हजुर।
ए, अनि कहाँ कति कुन लेभलमा अध्ययन गर्नुहुन्छ बताउनुहोस् न अलिकति।
लेभलबाट आफ्नै आफ्नो आफ्नो सो विवेकले सो अध्ययन भनेको मैले सर।
ए, स्व अध्ययन। ओके, अनि कस्ता चिजहरूमा चाहिँ तपाईँ बेसी अध्ययन गर्न रुचाउनुहुन्छ त, कस्ता विषय वस्तुहरूमा?
मलाई साहित्य, धर्म, राजनीति, समाज, अर्थशास्त्र यी विषयमा चाहिँ म मन पराउँछु।
हजुर, ए स्व अध्ययन गरेर ज्ञान आर्जन गर्नु पनि त बहुत राम्रो कुरा हो नि त है।
हजुर हजुर।
ओहो, तपाईँको यहाँ मैले नामै टिप्न बिर्सेँ।
सुमन सुवेदी।
सुमन सुवेदी, नयाँ नाम पनि थियो, त्यही भएर अलिकति कन्फ्युज पनि भएँ म।
हजुर हजुर हजुर।
सुमन सुवेदी नामको त एकजना खेलाडी पनि हुनुहुन्थ्यो,
मेरो भाइ हो।
हो र?
हो त, मेरो भाइ हो सुमन सुवेदी।
ए हजुर, ओके। अनि आज गीतहरूको क्लिप सुन्नुभयो कि भएन?
सर प्लिज मैले सुन्न पाइनँ है। तपाईँलाई लागेको राम्रो गीत म बजाइदिनु होला, तपाईँप्रति आभार व्यक्त गर्दछु है। अब दोस्रो चोटि कान्तिपुर एफएममा फोन गरे हो, यो लक्की जस्तो लाग्दैछ आज मलाई।
हजुर हजुर, मलाई पनि एकदम खुसी लागेको छ। र कसलाई सुनाउन चाहनुहुन्छ गीत?
हजुर हजुर।
पाँचजनालाई तपाईँ सुनाउन सक्नु, पाँचजनाको नाम तपाईँले भन्न सक्नुहुन्छ।
मभन्दा बैद्यनाथ शाह, पर्वत सञ्जेल, रामप्रसाद लिम्बू, बद्री राई, त्यसपछि अजय शाह, त्यति नै हो।
ओके, धन्यवाद सुमनजी फोन गरिदिनु भएकोमा। र धरानको मित्र हुनुहुन्थ्यो उहाँ, र उहाँले गीतको क्लिप सुन्नु भएन रहेछ। तपाईँ चाहिँ सुन्ने प्रयास गर्नुहोला।
भन्दै हामी गीत सुनाउँछौँ एक्लो रात बाई किरण इजम लिम्बू। ओके, रेडियो कान्तिपुरको स्टुडियो घडीमा 1:45 गइसकेको छ र लास्ट ब्रेक सकिएको छ यो पहिलो हाफको, र पहिलो हाफको स्पोन्सर रहेको छ सामसुङ। मेरो नाम महेश अनि कृष्णजी, हामी दुईजना छौँ रेडियो कान्तिपुरको यो स्टुडियोमा। त्यसै गरी उहाँ कन्सोलमा हुनुहुन्छ। 5541905 र 5541906 दुईवटा नम्बरमा हामीलाई कल गर्नुहोला के छ नेपालमा कुराकानी गर्नको लागि अनि गीतहरू सुन्नको लागि। अहिले पनि फटाफट हामी लाग्छौँ अर्को कलरतर्फ। को हुनुहुन्छ लाइनमा? हेलो हेलो, यदि यो लाइनमा कनेक्सन इस्टाब्लिस भएन भने हामी अर्को लाइन लियौँ। कृष्णजी, यहाँ कोही आइसक्नु भएको छ। हेलो,
हेलो दा, गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि।
जय मातृभूमि। को बोल्दै हुनुहुन्छ?
हजुर, प्रदेश नम्बर 1 झापाबाट एबिसी ताजपुरिया।
एबिसी ताजपुरिया।
हजुर,
अनि प्रदेश नम्बर 1 को हालखबर के छ?
प्रदेश नम्बर 1 को हालखबर एकदम ठिक छ, राम्रो छ, एकदम सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ भन्नुपर्ने हुन्छ त।
हो र प्रदेश नम्बर 1 मा कति जनसङ्ख्या छ त?
हो, जनसङ्ख्या त अब टोटल मलाई अहिले त थाहा हुँदैन है, अब जनगणनाले चाहिँ बताउने छ है, तर 14वटा जिल्ला छ भन्ने चाहिँ थाहा छ।
ए हजुर, 14वटा जिल्लाको हालखबर सब ठिकठाक रहेछ त्यसो भए।
हजुर हजुर, एकदम ठिकठाकै भन्नुपर्ने हुन्छ है, शीतल शीतल पनि छ है, रमाइलो छ नि त।
हजुर, शीतल होइन, अब त ठन्डा ठन्डा हुन थाल्यो होला।
हजुर हजुर, एकदम ठन्डा ठन्डा पनि अब बिहान र साँझमा हुन्छ, यो दिउँसोको टाइममा चाहिँ शीतल शीतल हुन्छ।
ओके, तपाईँ अहिले कहाँ हुनुहुन्छ?
अहिले म झापा मेचीनगर नगरपालिका 13 चारालीमा छु भन्नुपर्ने हुन्छ ठ्याक्कै।
ए चारालीमा। अस्ति म चाराली आएको थिएँ।
ए हो र, ला अनि खोइ त अनि तपाईँ त के सुटुक्कै आउनुहुन्छ
हो नि, चारालीबाट बसेर लागेँ है, अनि माथि फिक्कलसम्म गएको थिएँ।
ओहो, फिकल हाम्रो इलामतिर होइन?
हजुर,
ला तपाईँ यता आएर पनि तपाईँले नभेट्नु भएको, अनि खोइ त तपाईँले त बोल्नुभएको त पुरा गर्नु भएन नि त।
त्यति बेला अलिक हतार हतार थियो, तपाईँ पनि हतारमा हुनुहुन्थ्यो होला सायद।
होइन, म त तपाईँले यदि मलाई इन्फर्म गर्नुभएको भए त म जसरी पनि तपाईँलाई भेट्थेँ क्या, भेट्ने चाहना कति धेरै छ है, तर के हो नि अब पुरा गर्नु नै दिनु भएन,
हो र? होइन होला।
ब्याग पो भयो त हौ दा।
ल ठिक छ, नेक्स्ट टाइम आउँदाखेरि पक्कै पनि हामी रमाइलो भेटघाट गर्नेछौँ।
ल एकदमै नेक्स्ट टाइम आउनु होला है, एकदमै जीवन योचोटि अब हतारमा हुनुहुन्थ्यो त्यो कुरालाई मैले स्वीकारेँ है, अर्कोचोटि चाहिँ एकदम हतारमा हतारमा नभएर चाहिँ एकदम बिस्तारै आउनु होला है, आरामले है, बस्ने गरी नै आउनु होला, एकदम मजाले भेटघाट गर्नुपर्ने हुन्छ है त दा।
हजुर, ए ल ठिक छ, पक्का हो?
पक्का हो, 100% है त।
ल ठिक छ, हामी रमाइलो भेटघाट गर्नेछौँ। अनि त एबिसीजी भन्नुहोस्, कुन गीत सुन्न चाहनुहुन्छ?
हजुर हजुर, आज मलाई यो नमुना बनाइदियो भन्ने गीत छ नि है, यो गीत चाहिँ सुनेर मजाले इन्जोय गर्नु भन्नको लागि मैले यो गीत रोजेको छु है।
ल कसलाई भन्ने इन्जोय गर्नु भनेर 5जना?
हस्, हुन्छ हुन्छ। फर्स्ट अफ अल त हजुर अनि हाम्रो रेडियो राष्ट्रको radio Kantipur all India team र अहिले जति पनि साथीहरूले 96.1 त्यसरी 101.8 मेगाहर्जमा सुनिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई देश विदेश सबैलाई यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। पाँचजना साथीहरूको नाम लिनुपर्दा झापा पथरियातिर साथी जलसरी राजवंशी, त्यसै गरी भान्जी नक्कली नम्रता, त्यसै गरी साथी हुन्छ अविनाश महली, त्यसै गरी साथी हुन्छ भद्रपुरतिर निर्दोषी नानो जानु र एटलास भन्नुपर्दा साथी ममता घिमिरेलाई चाहिँ यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्दै बिदा हुन चाहन्छु। के बाई।
ओके, एबिसी ताजपुरिया हुनुहुन्थ्यो झापाबाट, र तपाईँले थाहा पाइसक्नु भएको छ अब कुन गीत बज्दैछ भनेर। अफकोर्स गीत बज्दैछ निमारुमा होइन, मिङमा शेर्पा गीत हो यो। मिङमा शेर्पा गीत हामी बजाउनेछौँ के छ नेपालमा। के छ नेपाल सुन्दै हुनुहुन्छ तपाईँ रेडियो कान्तिपुरमा। के छ नेपाल मात्र होइन, के छ संसारभरि बस्नुभएका नेपालीहरू भनेर हामी भन्छौँ, किनभने विभिन्न माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरलाई अनलाइन रेडियोको रूपमा संसारभरि। अब मुख्य कुरा त ई कान्तिपुर एप्लिकेसन, त्यसै गरी radiokantipur.ekantipur.com मार्फत हामीलाई तपाईँले सुन्न सक्नुहुन्छ। यसका अलावा अन्य धेरै सोर्सहरू पनि रहेका छन् जसको माध्यमबाट तपाईँले हामीलाई अनलाइन रेडियोको रूपमा सुनिरहनु भएको छ। अनि नेपालभित्र 101.8 मेगाहर्ज अनि 96.1 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ। सूचना, सङ्गीत र मनोरञ्जनको सम्मिश्रण रेडियो कान्तिपुर हर पल हर समय तपाईँको साथी बनेर रेडियो सेटमा उपस्थित हुन्छ। अब अहिले त रेडियो सेटमै त सुन्ने चलन छैन होइन, मोबाइलमा, त्यसै गरी अब कम्प्युटरमा सुन्ने गरिन्छ। यद्यपि जुनसुकै तवरले हामीलाई जुनसुकै तरिकाले सुन्दै हुनुहुन्छ सबैलाई धन्यवाद हाम्रो तर्फबाट भन्दै एकजना कलरसँग कुराकानी गर्ने टाइम भएको छ फेरि 2 बज्नुभन्दा अगाडि। लाइनमा को हुनुहुन्छ हामी सुन्दैछौँ। हेलो हेलो,
नमस्ते महेश दाइ।
नमस्ते, को बोल्नुभयो?
म प्रवीण मगर हो भाइ त।
हजुर, त्यो तपाईँको मोबाइल चाहिँ अफ गर्नुहोस् प्लिज, अर्को मोबाइल अफ गर्नुहोस्।
प्रवीण मगर हो भाइ। अफ गरेको दाइ।
ए अनि अलिकति हल्ला कम भएको ठाउँमा आउनुहोस् न।
हल्ला भन्दा पनि यहाँ दुईवटा मोबाइल डायल गरिरहेको थिएँ कि त्यही भएर कि साह्रो।
ए पछाडि मान्छे बोलेको धेरै आवाज आइरहेछ त्यही भएर।
पछाडि त मान्छे छैन कि यो मोबाइल डायल गरिरहेको थिएँ कि त्यही भएर डिस्टर्ब भयो होला।
ए ए ए अनि सचिनजी के गर्दै हुनुहुन्छ अहिले?
अहिले एफएम सुन्दै बसिरहेको छु दाइ।
त्यो त मलाई पनि थाहा छ अहिलेको कुरा त। के गर्नुहुन्छ आजकल, के गर्दै हुनुहुन्छ?
ए त्यो त अब घरेसी काम गरेको बस्छ होइन, त्यस्तै हो।
घरायसी काममा चाहिँ के के पर्छ त बताउनुहोस् न अलिकति रमाइलो।
त्यही हो नि, अब घर गाउँमा के भन्ने, घाँस काट्ने हुन्छ होइन, त्यसरी गोठाला गर्ने हुन्छ, त्यस्तै भन्नुपर्छ।
अनि ए ए ए अनि आज घाँस काटिसक्नुभयो त?
घाँस चाहिँ आज काटेन होइन, गोठाला चाहिँ गरेर आइदियो भनौँ।
ए अनि कहिले काट्ने त घाँस अब?
हजुर,
कहिले काट्ने घाँस?
अब काट्नुपर्छ एकछिनमा, अब प्रोग्राम सुन्दै अब फोन लागिहाल्यो होइन।
ए कस्तो घाँस काट्नुहुन्छ? रुखको घाँस काट्नुहुन्छ कि भुइँको घाँस काट्नुहुन्छ कि?
अब अहिले त धेरै छ दाइ, अब रुखको पनि हुन्छ होइन, बारीको पनि हुन्छ, अब धेरै छ होइन।
हजुर। ए ल ठिक छ, घाँस काट्दाखेरि हात चाहिँ नकाट्नु होला।
होइन काट्दैन दाइ, अब केयर गर्नु पऱ्यो नि त।
त्यही त है।
हजुर
ल ठिक छ। उदयपुर कुन ठाउँमा हो?
हजुर,
उदयपुर कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
उदयपुर होइन त, भोजपुर हो, भोजपुर।
ए भोजपुर। ए म सम्झिरहेको छु उदयपुर भनेर।
भोजपुर, त्यहाँनिर फोन लागिरहेको छ मेरो।
ल ठिक छ, राम्रोसँग आफ्नो काम गर्नु होला। अनि कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ आज?
ओके, भइहाल्छ है। मलाई गीत भन्नुपर्दा है, त्यो जाऊ जाऊ भन्ने छ नि,
हजुर, जाउँ जाउँ जाऊ तिमी जाऊ भन्ने त्यो निमारुम भएको होइन?
त्यो कालो। हजुर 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 हजुर।
ल ठिक छ, तपाईँले गीत राम्रो गीत चुज गर्नुभएको छ। कसको लागि सुनाउन चाहनुहुन्छ?
फर्स्टमा त मस्तै, अनि हाम्रो कृष्ण दाईको लागि फर्स्टमा होइन, अनि त्यसै गरी पाँचजना साथीहरू सम्झिनु पर्दा इटाइतिर छ प्यारे साथी आदित्य आचार्य होइन, अनि अघि भर्खरै कल गर्ने साथीहरू सपना राई, अनि उदयपुरतिरै छ रेहाङमा राई होइन, अनि त्यसै गरी पार्वती पारो।
हजुर। तपाईँको त्यो मोबाइल चाहिँ अफ गर्नुहोस् न प्लिज, त्यो एकदमै यहाँ कान डिस्टर्ब भयो मेरो त, कानै पल पर्न आँट्यो।
हुन्छ हुन्छ दाइ, म अब सकेर अब अफ गरिदिन्छु नि है।
हजुर
सम्पूर्ण साथीहरूलाई भन्दै बिदा हुनुहुन्छ। नमस्ते, बाई।
हस् त नमस्ते। मोबाइल तपाईँले फोन गर्दाखेरि मोबाइल चाहिँ लाउड स्पिकर नगर्नु होला, त्यो फिडब्याक धेरै आउँछ, हामीलाई फेरि अप्ठ्यारो हुन्छ, रेडियो सुन्नेलाई पनि अप्ठ्यारो हुन्छ। हामी के गीत बजाउने हो कृष्णजी अहिले नै? हामी निमारुमा गीत बजाउँछौँ, त्यस पछाडि हामी डाइरेक्ट जानेछौँ 2 बजेको कान्तिपुर डायरीतर्फ। र 2 बजे कान्तिपुर डायरीमा यो कुन सेगमेन्ट छ आज? हाम्रो न्युजको मित्र चाहिँ आइसक्नु भएको छ बाहिर, इन्टरनेसनल न्युज। अब एकदम यो परिवर्तित शैलीमा हामी सुन्दैछौँ रेडियो कान्तिपुरको आवरली बुलेटिन्स। अब तपाईँले नयाँ नयाँ टेस्ट पाइरहनु भएको छ। गीत सुने पछाडि हामी जानेछौँ 2 बजे कान्तिपुर डायरीतर्फ, त्यस पछाडि फेरि आउनेछौँ के छ नेपालमा। 2 बजेको इन्टरनेसनल डायरी पछाडि कार्यक्रम के छ नेपालमा सुन्नु तपाईँ एउटा गीत सायद बाई मोनिका लिम्बू, र यो गीत पनि सकिएको छ, एकदम राम्रो गीत सुन्नुभयो तपाईँले। के छ नेपालमा हामी फेरि यहाँलाई स्वागत गर्न चाहन्छौँ। अबको 3 बजेसम्म हामी रहनेछौँ कार्यक्रममा, फेरि पनि सेकेन्ड हाफ रहनेछ के छ नेपालको। फोन नम्बर त्यही हो, कुराकानी त्यही हो, गीतहरू चाहिँ नयाँ छन् भन्नाले पुरानो गीतहरू, बजिसकेको गीतहरू होइन, अब बज्न बाँकी गीतहरू रहेका छन्। के छ नेपालमा कल गर्नुहोस् 55 41 905 अनि 55 41 906 दुईवटा नम्बरहरूमा हामी कल नै रिसिभ गर्नतर्फ लाग्छौँ। को हुनुहुन्छ लाइनमा? हामी चेक गर्दैछौँ। हेलो,
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ?
म युवराज अधिकारी,
युवराजी कहाँबाट?
म धनकुटाबाट।
धनकुटादेखि। ओके, अनि के छ धनकुटातिर खबर?
ठिकठाकै छ, राम्रै छ। भर्खर तिहार सकिया छ।
राम्रै छ। तिहार सिद्धियो है, कस्तो रह्यो त तिहार?
हजुर, तिहार रमाइलै भयो,
रमाइलो भयो। अनि के गर्नुहुन्छ तपाईँ धनकुटातिर?
त्यत्तिकै बसी बसाइ छ अहिले। तिहार मनाउनै त आइरहेको छ घरतिर।
ए यता काठमाडौँतिरै बस्नुहुन्छ?
हजुर हजुर,
ए के गर्नुहुन्छ यता काठमाडौँतिर, कता बस्नुहुन्छ?
काठमाडौँ भक्तपुरतिर बस्छु, पढ्दै हो।
ए अनि कहिले फर्किने त अब?
अब एक दुई दिन पछि हुन्छ होला।
ए ल ठिक छ, राम्रोसँग आउनु होला।
हुन्छ हुन्छ।
ल युवराजजी, कुन गीत सुन्ने हामी आज?
आज यसो फोन डायल गर्नाले सुन्नै पाइएन झलक।
ए हो र,
हजुर, तपाईँकै यसो कुनै चोइसमा बजाइदिनु।
तिहारको रमझमले साथीहरूलाई छोडेको छैन जस्तो छ कसैलाई पनि।
तपाईँले प्रायः गीत नभ्याउनु भएन रहेछ। ठिकै छ, कसको लागि सुनाउन चाहनुहुन्छ आजको लागि?
सर्वप्रथम त अब कान्तिपुर इन्टायर टिमलाई अनि जति पनि रेडियो सुनेर बसिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई।
यति नै?
यति नै।
हस्, धन्यवाद। युवराजजी हुनुहुन्थ्यो धनकुटाबाट र हामी गीत सुनाउँछौँ। तपाईँको लागि पनि एउटा रमाइलो गीत रहेको छ यो, एकदम नाचौँ नाचौँ लाग्ने गीत हो। हामीले रेडियो कान्तिपुरको रेडियो अन व्हिल्समा त धेरै नाच्यौँ यो गीतमा। धर्मेन्द्र सेवानको गीत ऐयो रैयो सैयो। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ अनि यो हो कार्यक्रम के छ नेपाल। फटाफट फोन डायल गर्नुहोस् अनि हामी पनि फोन लिइरहेका छौँ र अझै पनि टाइम छ, झन्डै 30 मिनट जस्तो टाइम छ के छ नेपालको लागि। हामी अहिले धेरैभन्दा धेरै कलरसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ आजको के छ नेपालमा। त्यसैले अब लेट नगरिकन, ढिला नगरिकन हामी लाग्दैछौँ अर्को कलरतर्फमा। हेलो,
हजुर नमस्कार,
नमस्कार, को बोल्नुभयो?
पदम कुङ बोल्दैछु।
धनकुटादेखि।
हजुर हजुर,
अनि के छ पदमजी, तिहार कस्तो भयो?
तिहार म घर गइनँ, खासै राम्रो भएन, ठिकै भयो, अब के भन्ने होइन, यस्तै हो।
हजुर,
अनि हजुरको कस्तो भयो?
मेरो पनि घर गइनँ, त्यस्तै हो।
त्यस्तै भयो। होइन, अलि अब यता दिदीबहिनीहरू पनि हुनुहुन्न होइन, अब बनाएपछि त हुन्छ, तर आफ्नै घरको होइन दिदीबहिनीहरू घरमै हुनुहुन्थ्यो होइन, दिदी बहिनी होइन।
हजुर हजुर हजुर,
अनि अब त्यो भइसके पछाडि अहिले टिका पनि लगाइएन है।
ए हो र? ल तपाईँले मेरो सेम सेम भएछ उस्तै उस्तै।
हजुर,
तपाईँले कति वर्ष भयो टिकट नलाउनु भएको?
त्यस्तै हो कहिलेकाहीँ। मेरो गत वर्ष 3 वर्ष भएछ ट्यारो छुटेको।
3 वर्ष?
हजुर,
राम्रो हो, मेरो 11 वर्ष भयो।
मात्रै 11 वर्ष, ए थोरै मात्रै रहेछ।
मैले धेरै साल भयो र आजकल अब यो साल चाहिँ लगाउने भन्ने सुरु गरिसकेको थिएँ, तर मिल्दै मिलेन फेरि पनि।
हजुर, होइन, अब अलिकति अब पहिलादेखि होइन टिका भनौँ तिहार मनाउँदै आएको अलिकति नरमाइलो लाग्नु त्यो स्वाभाविक पनि हो होइन।
होइन, आउँछ जान्छ दसैँ तिहार भनेको है, त्यस्तो नरमाइलो मान्नु हुँदैन।
तर पनि त्यही हो, अब एउटा यो संस्कार मात्रै हो, मान्नै पर्छ भन्ने होइन होइन। हामी जस्तै अब दसैँ तिहार नमान्ने समुदाय पनि त कति होला होइन, उनीहरू नमान्दा पनि त भइराखेको छ होइन।
हो नि, हो नि, भइरहेछ नि। गुड, राम्रो कुरा गर्नुभयो तपाईँले, सबैलाई रिप्रेजेन्ट गरेर बोल्नुभयो होइन।
हजुर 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 हजुर।
ल ठिक छ प्रदमजी, कुन गीत सुन्ने हो आज हामी?
त्यो मेरो प्यारो मान्छे तिमी गयो,
त्यो त गयो, अघि गएर कहाँ पुगिसक्यो।
ए पुगिसक्यो है।
हजुर,
हजुर, त्यो जब जब तिम्रो साथ भन्ने,
त्यो गीत चाहिँ अब हिँड्न लागिरहेछ, तपाईँले भन्नु भने चाहिँ हिँड्छ अब।
ए ल ल त्यसलाई हेराइदिउँ न त्यसो भए।
कसको लागि बज्न सुनाउने हो?
फर्स्टमा अब हजुर अनि केएफएम इन्टायर टिमको लागि होइन, अनि त्यस्तै गरी बिनु साम्पाङ लगायतका टिम चाहिँ यात्रामा हुनुहुन्छ, एउटा टिम होइन, यता भोजपुर हुँदै यता ओखलढुङ्गासम्मको यात्रामा हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ शुभयात्रा भन्छु। अनि मेरो घर परिवार अनि विशेष अमृता बहिनीलाई सम्झिन चाहन्छु। अनि त्यस्तै गरी यता सुमन कटवाल हुनुहुन्छ, अनि भोजपुरतिरै हुनुहुन्छ वरुण चञ्चले लगायत अब थुप्रै साथीहरू हुनुहुन्छ है। नाम छुटे पछाडि अब रिसाउनुहुन्छ, सबैलाई सम्झिराखेको छु एकमुष्ट रूपमा होइन।
सबैको लागि एकमुष्टमा।
भन्दै चाहिँ छुट्टिन्छु, नमस्कार।
ओके, र हामी नेपाली चलचित्र जोनी जेन्टलम्यानको गीत सुनाउँदैछौँ के छ नेपालमा। कार्यक्रम के छ नेपालमा हामी अर्को कलरसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। टेलिफोन लाइनमा को हुनुहुन्छ सुनौ सुनौ।
हेलो नमस्ते।
हेलो, नमस्ते, को बोल्नु हो?
म बिन्दु साम्पाङ बोलिरहेको छु यता भोजपुरबाट।
अहिले भर्खरै तपाईँको नाम कसैले लिए जस्तो लागिरहेछ मलाई।
लिनु भएको थियो यहाँभन्दा अगाडि हाम्रो पदम सरले।
ए उहाँले हो, म त लक्ष्मी दाइले हो कि जस्तो लागिरहेको थियो। पदमजीले रहेछ।
लिनुहुँदै थियो। म हिँडिरहेको छु कि त्यही भएर अलिक एफएम पनि राम्रो टिपिराखेको छैन।
हजुर हजुर,
अनि हल्का कता कता सुने जस्तो चाहिँ लाग्दै थियो।
अनि अनि भन्नुहोस्, त्यस पछाडि पनि के भन्दै हुनुहुन्थ्यो?
हजुर हजुर
कहाँ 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 जाँदै हुनुहुन्छ तपाईँ?
हजुर। यता भोजपुरबाट उता के चाहिँ भन्छ ओखलढुङ्गा।
बजु बाटोमा ओखलढुङ्गा जाँदै हुनुहुन्छ हिँडेर?
हजुर। यहाँ सदरमुकामसँग चाहिँ हिँडेरै अब यति बेला यो गाडी बाटो बिग्रेको कारणले चलिरहेको छैन।
हजुर, कहाँबाट कहाँ जाँदै हुनुहुन्छ त?
अनि
कुन ठाउँबाट कहाँ जाँदै हुनुहुन्छ?
भोजपुरको यो टेम्के मयु गाउँपालिका भन्छ, त्यहाँदेखि चाहिँ भोजपुर सदरमुकामसँग चाहिँ हिँडेर जानुपर्छ।
त्यहाँबाट ओखलढुङ्गा जानुहुन्छ।
अनि त्यहाँदेखि उता चाहिँ अब गाडीबाटै धरान हुँदै उता ओखलढुङ्गा।
गाडीबाट धरान हुँदै ओखलढुङ्गा?
हजुर, उता यताबाट पनि जान्छ यता खोटाङपट्टिबाट, तर अहिले गाडी चलेको छैन, बाटो अलिक ब्लक भएको छ अरे।
ए ल, तिहारमा सेलरोटी खाए जस्तै घुम्ने हुनुहुन्छ तपाईँ।
त्यसै भन्नुपर्छ होला।
ए होइन, मैले सोचेको भोजपुर टु ओखलढुङ्गा त डाइरेक्ट बाटो छ जस्तो लाग्छ नि त मलाई, होइन?
छैन छैन त, कि धरानैबाट जानुपर्छ कि उता खोटाङ हुँदै दिक्तेलको बाटो उता हुँदै।
ए लामो बाटो रहेछ।
हजुर
ल ठिक छ, यात्रा सफल रहोस् तपाईँको।
हस्, thank you.
अनि घरबाट कति बजी हिँड्नुभयो? बिहानै?
हेर्नु न, बिहान घरबाट त छिट्टै हिँडेको, अब साथीहरू धेरै हुन्छ, साथीहरू अलिक हिँड्नु सकिरहेको छैन मेरो साथी, अनि त्यही भएर अब अलिक ढिलै भइसक्यो, 9 बजीतिर हिँडेको थियौँ होला, अब सदरमुकाम पुग्नु लाग्यौँ।
ए हजुर हजुर। ओ त्यही त, बाटोघाटो है। अब भोजपुर, खोटाङ, ओखलढुङ्गा सिधै छ जिल्लाहरू।
हजुर
अब धरानदेखि घुमेर ओ my God, सम्झिनु पनि गाह्रो हुन्छ। ल ठिक छ, टाढै पऱ्यो, घुमेर आउँदा टाढो पऱ्यो।
हजुर, टाढै पर्छ। हजुर
ल ठिक छ, राम्रोसँग यात्रा गर्नु होला बिनुजी। अनि हामी अब तपाईँ यस्तो हिँडाइका बावजुद हामीलाई फोन गर्नुभयो, धन्यवाद त्यसको लागि।
हस्, thank you हजुरलाई।
अनि कुन गीत सुन्न चाहनुहुन्छ?
हेर्नु न, तल खोलामा थियौँ, त्यो तपाईँहरूको गीतको झलक बज्ने बेलामा एफएमै टिपिराखेको थिएन कि, पछि 2 बजीदेखि मात्रै राम्ररी सुन्नु पाएँ, अनि थाहै भएन, एउटा जुन भए पनि बजाइदिनुहोस् न है।
हजुर, टिप्नु पर्थ्यो नि त, झरेकोलाई टिप्नु पर्थ्यो नि त। र कसको लागि सुनाउने होला भन्नुहोस्?
सुनाउनु पर्यो त फर्स्टमा त हाम्रो महेश दाको लागि भन्न चाहेँ, अनि त्यो जतिले अहिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णको लागि, अनि मसँगै यात्रामा यहाँ बहिनीहरू हुनुहुन्छ धेरैजना, उहाँहरू सबैको लागि, अनि अघि भर्खर कल गर्नुभयो भने एकदम अति प्रब्लम रेनिसा राई, प्रवीण मगर, अनि जो जतिले मलाई बिनु साम्पाङ भनेर चिन्नुहुन्छ उहाँहरू सबैको लागि।
सबैको लागि।
अहिले म नाम लिन सक्दिनँ, एकदमै गाह्रो भइरहेको छ भन्दै नमस्ते बाई।
हजुर ल हुन्छ, धेरै नबोल्नुहोस्, फेरि धेरै बोल्नु भने फेरि तपाईँको सास फुल्छ, फेरि उकालो हिँड्दै हुनुहुन्थ्यो होला विनुजी। लक्ष्मीप्रसाद पोखरेल गीत बजाउनु रेडी हुनुहुन्छ। हामी सुनाउँदैछौँ मेलिना राईको आवाजमा रहेको गीत गाउँकी छोरी। ओके, लास्ट ब्रेक सकिएको छ र अब योभन्दा उता ब्रेक छैन र हामी के छ नेपालको अन्तिमभन्दा झन्डै 12 मिनट टाइम त छ। यो बिचमा हामी लगभग दुईवटा गीत सुन्ने प्रयास गर्नेछौँ अनि एकजना कलरसँग कुराकानी गर्ने हाम्रो कोसिस छ र हामी लाग्दैछौँ कलरसँग कुराकानी गर्नतर्फ। हेलो हेलो,
नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म मलेसियाबाट खड्ग सुब्बा।
खड्ग सुब्बा।
हजुर
खड्गजी,
हजुर,
के छ,
तपाईँको आवाज एकदमै सानो सुनिराखेको छु।
के छ तपाईँको हाल खबर भनेको नि?
ए, मेरो खबर एकदमै ठिकै छ है। अहिले ड्युटीमा छु होइन, ड्युटीबाट भर्खरै ब्रेकमा निस्केर बसिराखेको छु भन्नुपर्छ।
ए अनि ब्रेकमा के गर्दै हुनुहुन्छ?
अहिले म कान्तिपुर एफएम सुनेर बसिराखेको छु।
खाजा खानु भएन?
खाजा भन्दा पनि खाना भइसक्यो भर्खरै होइन, अब खाना भएर अहिले चाहिँ बसिराखेको।
ए ए अहिले सुन्दै हुनुहुन्छ नि मेरो आवाज? कि अझै जोडले चिच्याउँ,
सुन्दैछु, अहिले चाहिँ एकदमै क्लियर सुनिएको छ। हजुर,
अझै जोडले बोलौँ कि?
होइन, ठिक छ, अहिले राम्रो सुनिएको छ।
ए ठिक छ, ल ठिक छ ठिक छ। अनि भन्नुहोस्, अब हामीसँग दुईवटा गीत छ है। दुईवटा गीतमा एउटा कमलके छेत्रीको गीत छ, एउटा विश्व नेपालीको छ। कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
कमलका छेत्रीको गीत सुनाउनु है।
हो ल, कसको लागि सुनाउने?
हजुर, यो गीत सुनाउनु पर्दाखेरि जति पनि यति बेला कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीलाई एकदमै धेरै सम्झना अनि तिहारको पनि धेरै शुभकामना दिन चाहे। लगायत होइन, अब मेरो आवाजसँग परिचित सम्पूर्ण साथीलाई धेरै धेरै सम्झना भन्दै हस्त नमस्ते, बाई।
सक्यो? हस् नमस्ते। खड्ग सुब्बा हुनुहुन्थ्यो मलेसियाबाट र हामी गीत सुनाउँछौँ तपाईँको लागि पनि कमलके छेत्रीको गीत तिम्रै मायाले। ओके, तिम्रै मायाले गाउँदै थिए कमलके छेत्री र हामी कार्यक्रमको अन्तिम समयमा छौँ आइतबारको के छ नेपालको लागि र जाँदा जाँदै एउटा गीत सुनाउँछौँ हामी विश्व नेपालीको स्वरमा रहेको गीत। र कार्यक्रम के छ नेपाल यो 2 घन्टाको अवधि, झन्डै 2 घन्टाको अवधिभरि हामीलाई सुनिदिनु भयो, thank you. Specially तपाईँको लागि लक्ष्मी दाईलाई धन्यवाद, कृष्णजीलाई पनि धन्यवाद टेक्निकली सपोर्ट गरिदिनु भएकोमा। महेश, अर्को कार्यक्रममा भेट्नेछु तपाईँसँग। रेडियो कान्तिपुर ट्युन गरिरहनुहोला, रमाइलो रमाइलो कार्यक्रमहरू समाचारहरू सुनिरहनुहोला। धन्यवाद।